9, 10। विश्राम। अब हामीले यहाँ पूर्ण हलासन पनि गर्न सकिन्छ, तर यसमा विशेष सावधानी छ। तर आज हामीले पूर्ण हलासन गर्दैनौँ। अब पवन मुक्त आसन। पवन भन्नाले हावा, मुक्त भनेको फाल्ने। अब पेटको हावालाई फाल्ने विधि हो। अब बिस्तारै एउटा दायाँ गोडा माथि उठाउनुहोस्, श्वास पुरा भरेर। अब त्यसलाई खुम्च्याउनुहोस्। अब दुवै हात त्यो घोडालाई समात्नुहोस्। अब श्वास छोड्दै नासिकाले घुँडालाई छुने प्रयास गर्नुहोस्, तर सावधानी छ यसमा, जसको माथिको गर्दन समस्या छ उहाँहरूले टाउको नउठाउनलाई छातीलाई टाँसिदिनु होला घुँडालाई, जसको समस्या छ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। विश्राम। अब अर्को गोडा। अब अघि जस्तै गरी यसलाई पनि पुरा नासिकाले छोइदिने घुँडालाई, तर जसको समस्या छ उहाँहरूले नगर्नुहोला। 1, 2, 3, 4, 5, 6, 7। विश्राम। अब हामी एकछिन शवासन गर्छौँ। एउटा कुनै म्युजिक छ बजाउनु। अब दुवै हातलाई आफ्नो दायाँ बायाँ राख्नुहोस्, खुट्टालाई अलिकति फट्टाइदिनुहोस्। सबैजनाले सहजीकरण गरेर आफूलाई शान्त भावमा, स्थिर भावमा राख्नुहोला। र जसले जे जे प्रस्तुतिहरू ल्याउनु भएको छ हजुरहरूले तयारी गर्दै गर्नुहोस्। धिमे बाजाको पतञ्जलिको सर्वाङ्ग सुन्दर व्यायाम जे छ हजुरहरूले चाहिँ तयारी बनाउँदै जानुहोला। अब आफ्नो प्रस्तुतिहरू केही समयमा शीतलीकरण गर्ने, सहज आफूलाई लामो गहिरो श्वास लिँदै छोड्दै आफ्नो शरीरलाई बिस्तारै बिस्तारै धरती मातालाई समर्पण गरिदिने, शरीरलाई पुरा रूपमा छोडिदिने, आफ्नो निरन्तर नियन्त्रणमा नराख्ने। अब अर्को गोडालाई समात्ने। यताबाट एक, एक, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
गोडा हातलाई पनि फाइदा छ। तनाव चिन्ताका लागि फाइदाजनक छ। अस्थि भनेको हड्डी सम्बन्धी विशेष फाइदाजनक छ र तल्लो भाग र पृष्ठ भागलाई विशेष फाइदा छ। सावधानी यसका निम्न रक्तचाप र हृदय रोगीले र गर्भावस्थामा यो आसन गर्नु हुँदैन। अब भुजङ्गासन जान्छ। अब दुवै हातलाई आफ्नो स्कन्ध काँधको दायाँ बायाँतिर राख्नु। अब बिस्तारै श्वास लिँदै नाभिसम्म उठाउनु। श्वास लिँदै 1, 2, 3, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, विश्राम। अब एकचोटि फेरि गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसका विशेष गरी अब अर्को छ शलभासन। अब हातलाई आफ्नो थाइमा राख्ने दुवै हातलाई। अब बिस्तारै दायाँ गोडालाई एक बिताले माथि उठाउने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। विश्राम। बायाँ गोडा। 1, श्वास पुरा भरेर, श्वास पुरा भरेर। 1, 2, 3, 4, 5, 6, 7। विश्राम। अब दुवै गोडा श्वास पुरा भरेर दुवै गोडा टाउको नउठाउनु होला, गोडा माथि। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। विश्राम। अब बिस्तारै बायाँ हातलाई कम्मरमा राख्ने, दायाँ हातलाई अगाडितिर। अब बायाँ अपोजिट हात र अपोजिट खुट्टालाई उठाउने। श्वास पुरा भरेर। 1, 2, हात 2, 3, 4, 5, 6, 7। विश्राम। अब ठ्याक्कै अपोजिट दायाँ हात पछाडि बायाँ हात।
Dream up a world of pirates.
4,
Climb the highest tree, fall down. Mama, I'm fine, don't worry. Go back out to sea, sail home, sweet home, where the ships must go to get
अब बिस्तारै बिस्तारै हामी अर्को आसनमा प्रवेश गर्छौँ। अब हामी अघि अब पिठको बल उतानो भएर
and put away. Call it a day.
अब हामी गर्छौँ सेतुबन्धासन। अब सेतुबन्धासन भनेको बिस्तारै गोडालाई
Fight off a thousand monsters hiding in the sands on Mars. Hijack a flying saucer, steady on the hand, fly home, sweet home, where the saucers go to get all cleaned up and put away. Call it a day.
फाइदाजनक छ। हाम्रो स्पाइनल र यो कम्मरलाई पनि विशेष प्रभावकारी भूमिका गर्छ। अब हामी अर्को गर्छौँ, खुट्टालाई सिधा राखौँ। अब उत्तान पादासन। पाद भनेको गोडा, सिधा। उत्तान भनेको उत्तान अब बिस्तारै गोडालाई दुवै गोडालाई एक बिताले माथि, एक बिताले राख्ने,
Back home, sweet home, where the heroes go to get all cleaned up anyway.
अब हामीले
Let's call it a day.
अब एक गोडालाई माथि र एक, दुई, तपाईँलाई 90 डिग्री राख्न सकिन्छ सकेसम्म, सकेन भने अब आफ्नो हिसाबले गर्नुहोस्। दुई, टाउकोलाई 3, 4, 5, 5, 6, 7, 8, 9, 10। विश्राम। अब अर्को गोडा। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। विश्राम।